सामाजिक कुराहरूमा पनि भयानक चेन्जेस हेरिरहेको छु। मलाई याद छ, मेरो उमेरमा मैले कुनै केटी साथीलाई, स्कुल पढ्ने साथीलाई ग्रिटिङ्स कार्ड दसैँको दिँदाखेरि पनि यो मान्छे चरित्र खस्कियो भनेर चर्चाको विषय बन्थ्यो, घरसम्म आउँथ्यो कम्प्लेन। त्यो जमानामा हुर्किएको, हजुरको जमाना झन् कन्जर्भेटिभ ट्रेडिसनल रह्यो होला। आजको जमानामा केटी मान्छे, केटा मान्छे गर्लफ्रेन्ड बोयफ्रेन्ड राखेको छैन भन्दै ऊ समाजबाट बाइकआउट भइरहेछ। यसमा तपाईँले परिवर्तन के के अनुभव गर्नुभयो होला हजुर?
परिवर्तन भन्दा पनि म आफ्नो अनुभव कुरा गर्छु। नेपाल त्यो बेलाको समाजमा के थियो भने एउटा केटीसँग अब पानी पर्या हुन्छ कहिले अघि, अब एउटा केटी छ, अब एउटा फ्रेन्ड कलेजको फ्रेन्ड होस् अथवा अरू सोसल उसबाट भयो भने छाता ओढेर सँगै गयो भने ल यिनीहरू त सँगै के के भयो के के कस्तो भने अनेक अर्कै दृष्टिबाट हेर्ने चलन थियो कि त्यति सिम्पल कुरा है त्यो बेलासम्म थियो।
हो, सिम्पल।
आजभोलि त तपाईँले भने जस्तै यो त फेसनै भयो, गर्लफ्रेन्ड बोयफ्रेन्ड यताउता होइन, त्यो भनेकोले त्यो धेरै फरक भइसक्यो अहिले के। अब आजभोलि चाहिँ त त्यो बेला अब मेरो पनि माघी बिहा नै हो, फ्यामिलीको उसबाटै भएको हो। आजभोलि त कहाँ त्यस्तो हुन्छ र भने होइन।
ए हो नि, खोज्छन् होइन, डाइभोर्स पनि फाटाफट
आजभोलि त अब आफ्नो आफ्नो बोयफ्रेन्ड हुन्छ होइन, त्यो हुन्छ, बोयफ्रेन्ड गर्लफ्रेन्ड हुन्छ, त्यहाँबाट लिभिङ टुगेदर हुन्छ, लिभिङ टुगेदर पछि बिहा हुन्छ, बिहापछि डिभोर्स पनि हुन्छ। कति मान्छेहरूको डिभोर्स भएको आज त्यो बेला कहाँ सुनिन्थ्यो र डिभोर्स हुने?
हो नि, हो नि।
20, 25, 30 वर्ष अगाडि डिभोर्स हुने भने त बिरलै रेयर रेयर कुरा हुन्थ्यो। आजभोलि त डिभोर्स भने फेसन बेसी त कहाँ कहाँ कोही कोही त कहीँ कहीँ समाजमा कोही कोही त प्रोफेसनली डिभोर्स गर्ने मान्छेहरू बिहा गरे त्यहाँबाट चाहिँ तान्यो होइन, पैसा के हो भने ठुल्ठुलो मान्छेहरूको अब नाउँ त किन ल्याउँ, तर कति कति करोडौँ रुपियाँको चाहिँ त्यो के हर्जानामा चाहिँ के भन्छ
तान्यो 50% मुआब्जा भन्छ,
मुआब्जा त हर्जानै जस्तो भयो त्यसलाई होइन, उसलाई के भन्छ सेपरेसन मनी, सेपरेसन मनी भरण पोषण भने त्यस्तो जाना जाने नै प्लान किसिमबाट गर्ने पनि छन् रे, त्यस्तो पनि छन् भन्ने सुनिन्छ के त्यो।
रहन सहनको भरण पोषणको लागि भन्छ। त्यो माफिया त्यस्तो भएछन्। हो।